केटा जुन बाबु भन्ने खत्री केटालाई दाइ यो केटी ठिक छैन, उसको बुढा विदेश छ, तपाईँ यसरी नगरिदिनु, यति भनेको केसमा मसँग झगडा परेको दिदीलाई, अरू के पनि होइन। ल अहिले ऊ मान्छे भित्र छ, उसलाई नराम्रो भन्न मैले पनि मिल्दैन। साइबरमा हालेको चरित्र हत्या, केही नानीको विषयमा नचाहिँदो नचाहिँदो बोल्यो भनेर साइबरमा हालेको।
ए ए ए अँ
उसको अब मोबाइल सोबाइल सबै जवाब हुन्छ। अब
छोरी कसको भनेर सोधिरहेछ, कस्तो कस्तो पागल।
मेरो बाउको भन्नुपर्ने कसलाई हो?
पूजा लामा भने यो भालु को रहेछ फेरि? यो भालु साला फेक आइडी रहेछ फेरि, फेक आइडी यो फेक आइडी रहेछ, यो फेक आइडी हो
यहाँ भालु नि भनिरहेछ।
फेक आइडी हो क्या सबै, यो रियलमा त कोही पनि छैन।
कि यो? फेक आइडी रहेछ
बोल्दाखेरि अलिक विचार पुऱ्याएर बोल्नु है साथीभाइहरू, फेरि जालस खेर।
यो। ल ल तपाईँहरूलाई नि फलो गरेँ सबैले।
अँ, मेरो त 82 जना पुग्यो।
छोरी मैले पाएको अरे। मलाई
पुरै छोरी पाएको रे, पुरै
तर मलाई अरू केही हाँसो लाग्दैन, त्यो
उसले भन्यो भन्दामा कहाँ
यत्रो पेट थियो रे, पेट
शर्मिलाले छोरी पाएको भन्दा पो
हुन्छ त नि।
सुत्दै तपाईँलाई उसले देखायो अरे।
हाँसो उठिरहेको थियो त। नै कस्तो नचाहिने नचाहिने बोले होला शर्मिला त छोरी।
भिडियै छ रे त उसँग तपाईँको, यत्रो पेट भएको भिडियै छ त भनिरहेको छ त।
त्यो भालु जे पनि अहिले पनि छ त मेरो पेटमा, यहाँ मेरो 5 महिनाको बच्चा छ अहिले पेटमा,
त्यही त।
यस्तै नहुने नहुने बोल्छिस् त अनि त्यही भएर त्यो हुने कुरा बोल्दिने, बच्चा अझ पनि पेटा छ भन्छ ल हेर्न।
यहाँ छ क्या यत्रो ठुलो। त्यो बोक्सीले त्यसले जे पनि भन्छ त्यो बोक्सीले, त्यो आफू जस्तो सोचेर नि उहाँ त्यो बिचरा त्यो बोयफ्रेन्डको बच्चा भुँडी बोकेर बच्चा फालेर उहाँ भोलि बुढा जसले केस लाउँछ भनेर कस्तो गर्ने मान्छे साला खात। बच्चा एउटा छोरी, यो छोरी चाहिँ मेरो छोरीभन्दा 3-4 महिनाको जेठो छ, अनि छोरा चाहिँ 9 वर्षको छ।
ए
हेटौडामा छ अरे, हेटौडामा माइतमा लगेर छोडे अरे बिचरा। हेटौडा कहाँनिर भने त्यो उतैकै हरिया के अरे भन्छ नि त्यहाँ सिमन छ नि, सिमन त्यो यता यो गढी जाने बाटो के,
माफ गर्नु भने हटिया।
त्यहीँ हो,
ए ए ए ए।
त्यहीँ हो।
भनेपछि अहिले दुईजना उनीहरू पुरै पीडामा होला सायद।
माफी मागेछ हात जोडेर, यस्तै गऱ्यो मलाई हात जोडेर।
ए
यस्तो हुँदो रहेछ कि फेरि मुद्दा दर्ता भएपछि छोड्न मिल्दैन रहेछ क्या।
त्यही त अब। ए अँ हो नि त नि। अब तपाईँको अहिले उसलाई पछुतो भइरह होला, मैले कस्तो बेलामा चाहिँ उसलाई गएर बाघको मुखमा चाहिँ मैले हात हालेछु।
त्यो त भइरह उसलाई।
मैले यस्तो नगर्न पर्ने थियो, आज यो दिन आयो मेरो भनेर।
यो बेला बच्चाको भर्ना गर्ने बेलामा, बच्चा पढाउने बेलामा, बच्चालाई हेर्ने बेलामा म त त्यसको बच्चा कहाँ छ के छ बिचरा, यो बच्चाले के खायो होला, आमाले गल्ती गरे पनि त्यो बच्चाहरूको के गल्ती भनेर म त कति टेन्सन लिन्थेँ।
हो नि त, हो।
मैले अनि आज नेपाल प्रहरीहरूलाई फोन गरेर भने उसको बच्चा कहाँ छ के छ बुझिदिनु भन्दाखेरि उसले बच्चाहरू सेभ गरेरै मलाई मार्ने भन्ने प्लानिङमै उसले त्यसरी गराएर छ क्या।
ए भनेपछि त खतरा रहेछ त्यो आइमे त है।
ए।
अनि
जसको जौ खानु उसैको जुङ्गा मोल्नु जस्तो हो भएछ त सिस्टम।
त्यही भएर हो, ठिक छ। अब यो समय सबैलाई आउँछ, सबैलाई एक दिन पर्ने कुरा हो।
त्यही त।
छैन मेरो ममा कानुन भनेर
तर के अरे उसले त यस्तो पनि भनिरहेको थियो, के अरे तपाईँले चाहिँ उसलाई हान्ने बेलामा चाहिँ इँटाले हान्न खोज्दाखेरि चाहिँ यसरी हात समाउँदाखेरि चाहिँ उसलाई यहाँ लागेको रे भनिरहेको छ।
त्यस्तो हो भने त नेपाल प्रहरीले त्यतिकै पक्रिन्छ त, सिसी फुटेजै छ,
त्यही त भने त नि। अनि तपाईँको
म त जस्तोसुकै भए नि केस मिल्दैन, मिल्न छोड्दैन।
सिसी फुटेजै छ।
मेरो घरमा के अरे कोठामा के अरे नभएर मेरो घरमा आएर बसेर कति दिनसम्म खाएर मैले खुवाएर हिँडेको त्यो हो। ए त्यसको औकात के छ यहाँ त्यहाँ आमाम, कुरै छोडिदिनु न।
हो त मन्जु।
होइन हो, होइन।
ऋतु बस्नेत लगायत धेरै मान्छेलाई पालेर बसेको मान्छे म। ऋतु अस्ति आएको थियो मलाई भेट,
ओ मैले सबै हेर्छु हजुरको त, म एउटा पनि छुटाउँदिनँ, सबै हेरिरहेको हुन्छु।
बिचरा ऋतु बहिनीहरू पनि आयो भेट्नलाई, सबै कति मान्छे आयो पीडितहरू। मैले जसलाई मैले माया गरेको थिएँ नि त्यो मान्छेहरू सबै हस्पिटलमा भेट्न आयो मलाई।
उम्।
त्यही त। अब ऋतुको पनि एकचोटि अब हजुरसँगै यताउति भएको थियो, अब उसले पनि केही गुण थियो होला र त त्यो दिनहरू बिर्सेर तपाईँलाई होइन भेट्न आयो।
बहिनीले भन्यो दिदी तपाईँले मलाई जुन समयमा तपाईँले मलाई साथ दिनुभएको त्यो साथ मैले कहिले पनि बिर्सिँदैन दिदी। जसले जे भने पनि मैले कति कुराहरू मान्छेको कुरा सुनेर तपाईँको बारेमा नराम्रो बोल्यो दिदी, अब आइन्दादेखि म यस्तो बोल्दिनँ दिदी, मैले गलत गरेँ भनेर बिचरा बोल्न रुयो, गुवा गुवा रुयो त्यहाँ आएर बिचरा रुयो।
ए
अनि मैले माफी गरेको हो।
हो नि त।
कति सोझी ह रितु।
सोझी छ त्यो। अहिले त्यो
मान्छेले जे भने त्यही मान्ने मान्छे हो दिदी।
कृष्ण भन्ने एउटा दाई हुनुहुँदो रहेछ नि, उहाँसँग पुरै टिकटकमा लाइभ बसिरहेको देखिरहन्छु म रितु।
उसँग बिहे गर्ने हो बहिनीले।
हो। ए त्यही त म के अरे हेरिरहेको थिएँ। अनि त्यसपछि अनि यो के अरे प्र्याङ्क गरेको हो
हेलो।
के छ तेरो खबर?
कि के हो भन्ठानेर।
ठिक छ?
अनि छोरी त मैले पाएको रे, म त खान पाएको रे, म त उसको घरमा भात खान गएको रे त हो।
कसको?
त्यो शर्मिलाले त्यसो भने मलाई हो।
कसले
छोरी त मैले पाएको रे त नि,
तैँले पाएको भने त्यत्रो भइँ भइँ भुकेको सुनिनेस् न्युजमा?
त्यही त भने हजुरले हेर्नु न एकचोटि हेर्नु त,
मैले पाले दिदी।
तैँले पाएको भने त त्यो छोरी त तैँले पाएको कि कसले पाएको भन्ने मलाई राम्रोसँग थाहा छ त।
पेट सुत्दै उसले देखाए त हजुरलाई, त्यही भनिरहेको छ त।
म बच्चादेखिबाटै ललिता दिदीसँग छु, सोध्नु यहाँ ललिता साई
त्यो जाँठीलाई त मैले भेटाए भए मरु बोही मै रडले हान्ने थिएँ। त्यो शर्मिलाले खै कताबाट जाँठीले फेरि कतापट्टिबाट फर्केर खाइस् के त्यसको रड, त्यो रड खाने जस्तो त रहेन त्यो।
पछाडिबाट हान्ने। स्कुटी चलाउने डिक यस्तो यस्तो गर्ने बेला स्टार्ट गर्ने बेला पछाडिबाट हानेर भाइ पछाडि हान्छ कस्तो के लाग्छ?
अन्त त
तपाईँको
पछाडि आँखा हुँदैन।
छोरी पनि बोकेर किन हिँडेकी त?
अनि ऊ त अनि पुरै पठाउमा आएको हो अरे नि त, पठाउमा होइन, पठाउको ऊ शुद्ध छ मसँग फुटेज शुद्ध भनिरहेको थियो त।
ए दिदी
हुन्छ पठाउमा होइन नि, पठाउमा होइन त्यो आएको
म पढाउमा हिँड्ने मान्छे हो दिदी।
आफ्नो साधन हुँदा हुँदा कहाँ पठाउमा हिँड्छ फेरि।
होइन
म वर्षमा वर्षमा
आफ्नो सानो
होइन होइन, ऊ चाहिँ त्यो शर्मिला चाहिँ के पठाउमा आएको थियो अरे।
वर्षमा होइन के अरे सिसी फुटेजमा पुरै देखेको छ ऊ भाग
होइन, गाडीमा आउँथ्यो गएको त, गाडीमा गएको। तर म अस्ति त्यसलाई त कहाँनिर देखेको थिएँ हो मैले त्यसलाई, त्यो एउटा केटाको बाइकमा थिएँ, केटा पनि कस्तो खालको थियो अनि बटङ थिएँ। म त यो कहाँबाट उ गरी चाहिँ भनेको भागेको छैन भन्थेँ, त्यही भएर हिँड्याउले भनेको फेरि हिजो ठ्याक्कै तेरो ऊ देखिरहेको थिएँ क्या इन्टरभ्यू, त्यो केस दर्ता गर्यो भनेर।
त्यहाँ समात्यो अहिले तिन कुने चौकीमा छ त्यो अहिले।
ए अँ त्यही त तैँले भनेको पछि अनि बल्ल मैले यसो न्युज हेरेको, तैँले त्यहाँ दर्ता गरिसके ज्यान मार्ने उद्योग भनेर भनेको थिइस् नि त। अनि फेरि अर्को पनि कुन चाहिँ ऊ गरेको छु भन्थिस् त, को के गरिस्?
उसले मोबाइल केही पनि पाउँदैन कि पुलिसले जवाब गर्छ क्या अब।
ए ए
म त्यसलाई त म छोड्दै छोड्दिनँ भनिराखेँ तपाईँलाई त।
त्यही मोबाइलबाट खोलेको अहिले भित्र गएर बसेको छ।
यस्तो
अनि
अब त्यो त अब त्यसरी हिँड्यो भने त जसले पनि जे पनि गर्न सक्छ, रिसको आवेगमा जे पनि भनिन्छ, तर कानुनको अगाडि त बोल्न सक्नु पर्यो नि त।
कानुनमा त स्वीकार्यो, कानुनमा त उसले स्वीकारिसक्यो हो मैले प्लानिङ
त्यही त भने।
कानुनसँग बोल्न सक्नु पर्यो। मान्छेलाई मान्छेले ऊ पर्यो भने त कस्तो उल्टा सुल्टा गरिदिन्छ, तर पनि मान्छे आफू सही सत्यता बाटो हिँड्यो भने कसैले केही गर्न सक्दैन के, आफू सही सत्य हुनुपर्छ।
रडले हान्यो।
किनभने हो तिमीहरू भनेको एउटा अभियन्ता हो, कसैलाई दुःख पर्दा सहयोग गर्यो गर्यो त्यो आफ्नो ठाउँमा छ कि, तर एक अर्कामा पोल खोल्दाखेरि कति नमजा भएको क्या तिमीहरू। त्यो चाहिँ अब एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, अब कसलाई के भन्नु क्या त्यहाँ, के भन्नु? अब उसले चाहिँ अब मैले चाहिँ खै त्यो अर्को शर्मिला राईले चाहिँ यो तँलाई चाहिँ पालेर खाना नभएको बेला खुवाएको जस्तो चाहिँ लाग्दैन कि। अब उही चाहिँ पहिला त्यत्रो दुःख गरेर तैँले चाहिँ त्यसलाई बिरामी उपचार गरेर त्यस्तो अपरेसन गर्ने बेलामा त्यस्तो गरेर उपचार गरिदिएर पैसा तिर्दिएर औषधि गरिदिएको त त्यसले नै सबभन्दा महान त्यही ठान्न पर्ने हो त्यो केटीले। अब जे जस्तो भए पनि मर्ने स्थितिमाबाट त उसले त जे जस्तो गर्यो नि तैँले त राम्रो गरेको थिइस् नि त्यसलाई। अनि उसले चाहिँ
धन्यवाद दिएन मलाई। मेरो गल्ती चाहिँ कहाँनिर भने सुन्नु है, मेरो गल्ती चाहिँ मैले अहिले ऊ भित्र भयो भने उसको मैले कुरा काट्न पनि मिल्दैन।
कसले भन्यो?
यहाँ कतिजना पत्रकार मिडियाहरूले मेरो हेरिरह पनि होला। मैले बुढा विदेश भएको मान्छे यसरी नहिँड्न, अरू केटासँग यसरी नहिँड, छोराछोरीसँग यसरी नहिँड्न शर्मिला भने ऊ अब बोयफ्रेन्डसँग जाने बेलामा त्यसको दुईवटा बच्चाहरू मेरो घरमा ल्याएर छोडिदिने, उसको दुईवटा बच्चा म भनेपछि हुरुक्कै, फेरि हुरुक्कै म भनेपछि अरे हो। त्यतिखेर चाहिँ मैले भोलि बिना प्रमाण बिना आधार मैले त्यसरी भन्न पनि मिल्दैन। अब उसले मैले पाएको बच्चा यतिसम्म झुट बोलेको छ, त्यो झुट त अब यति नै हो कि उसलाई त माफी दिने लायकको पनि छैन। तर आज रुयो, आज यति रुयो होइन, मेरो दुईटा बच्चाको बिजोग भयो, हेटौँडा छ भन्यो बच्चा।
तँलाई तेरो बानी एउटा फेरि के कमजोरी लाग्छ भने जसले तँलाई पिलिक्क पारेर आँसु छोड्यो त्यो रोएर तँलाई अति राम्रो अहो म त यसलाई किन गरेँ होला जस्तो भयो होला होइन तँलाई त।
मलाई त्यस्तो भएको भन्दा पनि अब बच्चा छ भनेपछि चाहिँ मलाई माया लाग्यो होइन। अब त्यो भिडियोहरू हेर्दा त कति रिस उठ्छ नि, कति।
एउटा कुरा के सोच्नु भन्दाखेरि बच्चा त छ नि, तेरो पनि बच्चा छ, तैँले आफ्नै नजरमा पनि एउटा तैँले छोरा मैले आफ्नो बच्चा भनेर तैँले त्यसरी राखिसकेपछि त्यो नै ठुलो कुरो हो क्या तेरो लागि। यो बच्चा हो अनि हाम्रो बच्चा थिएन हिजो बिहान, त्यसको बच्चा थियो भन्ने कुरा त्यसलाई थाहा थिएन।
अनि अहिले मेरो बच्चा छ, मलाई माफ देऊ भनेर रुयो के रुयो, लास्टै रुयो। मेरो साथीहरू भेट्न गएछ उसँग।
त्यसको अहमता के लाग्छ मलाई थाहा छ, माफ देऊ भन्दा त अहमता मिडियामा आएर त्यो पुण्य गौतमलाई हान्ने म को मै हो भनेर हात उठाएर देखिने कस्तो हो फेरि त्यो। ओहो के के नै गरे जस्तो
पुण्य गौतम केस पनि दर्ता भयो फेरि उसलाई
पुरै के के नै गरेर पुरा हात उठाएर के के नै महानता गरे जस्तो हुन्छ।
मैले त थाहा थिएन होला है पुण्य दाइलाई।
कहिले काहीँ साथीभाइको झगडा हुन्छ नहुने होइन, कहिले काहीँ कोसाल मसाल हुन्छ नि त।
थाहा थिएन, पुण्य दाइको केस पनि दर्ता भयो।
तर पनि यसरी चोरीमुखा आएर मान्छे यदि ल तँलाई त ठिक छ, रड अलिकति लागेर चोट लागेर तँलाई उपचार गरेर तँलाई ठिक भयो, तेरो घाँटी नै छिनालेर फाल्या भए के गर्थेस्? तेरो उपचार कसले गर्थ्यो? तेरो बच्चालाई कसले गर्थ्यो? अनि त्यसलाई चाहिँ के हुन्थ्यो भन्न पहिला त्यो सोच्न त।
त्यही त भने त।
तैँले चाहिँ आफूले के सोच भन्दाखेरि यदि तेरो अगाडिबाट तँलाई प्रहार गरेको भए त पनि केही गर्न एक्सन लिन सक्थिस् होला, अनि पछाडिबाट तँलाई पछाडिबाट हानिसकेपछि तँलाई त घत्रकै पारेर घाँटी नै छिनाले भए के हुन्थ्यो? त मर्थिस् नि आखिर, तँलाई त मार्ने उद्देश्यले हाने होइन त। अनि तँलाई त्यो रोएर नै तँलाई दया माया लाग्यो। आफूले एक्सन लिने ठाउँमा त लिइहाल्नु, भोलिको दिनमा त देखा जेसुकै होला।
कसैको मन यस्तो हुन्छ कि कसैको आँसु देख्न नसक्ने टाइपको हुन्छ कि कसैको मन। अब
तर पनि तैँले त अझ धन्न त्यतिसम्म गरिसिस्, म त केस सेस केही दर्ता गर्दिनँ, सर्लक्क भेट्थेँ ल तर म मिलम भन्थेँ, त्यसपछि त्यसको के हुन्थ्यो मेरो के हुन्थ्यो छुट्टै हुन्थ्यो। धन्न केस दर्ता गरिस् त्यही नै ठुलो।
अनि मेरो केस मलाई त्यसरी घटना घट्ने बित्तिकै भोलिपल्ट त त्यसलाई तिनीहरूलाई खोज्न त धेरै मान्छे लागि परेको हो नि त, उनीहरू भागेको भागेको गरेको हो नि त।
भागेको छैन म किन भाग्नु भनेर पुरा
नभागेको भए कहिले कहाँ कहिले कहाँ झोला बोकेर भाइ भागेर पुलिसले त तिनीहरूलाई इमाटोलबाट पक्रेको, केटालाई भक्तपुरबाट 7 बजे बिहान पक्रेको, त्यसलाई चाहिँ रात बेलुकाको दिउँसोको कति बजे पक्रेको त नि त्यसलाई, त्यो केटीलाई भागेको हो नि।
म भाग्छु, त्यो देखेर म भाग्छु भनिरहेको थिएँ।
कोही छैन ब्याक सपोर्ट भनेको त्यो मान्छेको
त्यस्तो त्यसलाई देखेर म
ब्याक सपोर्टमा त्यसको कोही पनि छैन बिचरा, त्यसको ब्याक सपोर्ट भन्ने नै छैन कि त्यसको। अब दिदीबहिनीहरू कता के छ है, को छ, त्यसको बाउ अस्ति भएर मरेको, त्यसको के त्यसको बुढाले त्यसलाई वास्तै गर्दैन, त्यसको बुढाले त्यसलाई वास्तै गर्दैन बिचरा। अब पुण्य गौतमलाई मैले कुटेको हो भनेर बोलेको छ सामाजिक।
पुण्य गौतमलाई तैँले पोलेको पत्रकारहरू कता कता के गरेर पैसाको बिटो छरेको भनेर वाइँ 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 गरेर भुकिरहेको त।
पुण्य गौतमलाई मैले यो हातले टिका लगाएको छ कि दिदी, म त्यसरी मान्छे, म मान्छे एउटा मुसा मार्न नसक्ने मान्छे, म मान्छे मार्छु होला त? त्यसले अरू ल ठिक छ, त्यसले मलाई ल, त्यसले मेरो बच्चाको विषयमा बोल्न पाउँछ, त्यसले अधिकार छ त्यसलाई। मैले कस्तो दुःख गरेर पालेको छोरी हो त्यो मेरो, मैले दिनरात भनिकन मैले दुःख गरेर पालेको बच्चा, मैले अर्काको बच्चा ल्याएर पालेको, अनि त्यसले त्यस्तो भन्ने।
त्यही त नानीलाई कस्तो त्यो बिचरा बच्चाको छोरी, त्यो छोरीलाई त्यसले जन्माएर के हो गर्नु, यसरी कुटेर यस्तो पिट्छ त्यो बच्चा, यस्तो आफू काप्रो काप्रो बनाएको नानी कुटेर त्यो भनेर भन्दै थियो फेरि एक
नानी मसँग त बस्दैन, मन्जुलाई थाहा छ, नानी मसँग बस्छ त मन्जु?
बस्दैन।
तपाईँहरू यस्तो के दर्शकहरूले कसरी नबुझेको, मेरो बच्चाको बर्थडे आउँदाखेरि मैले कति शानदार तरिकाले बर्थडे मनाउँछु है, मेरो हरेक कुरामा म मेरो बच्चालाई यति माया गर्ने मान्छे हो, मैले जन्म नदिने कर्म त्यस्तो मैले गर्छु होला त? म त त्यसको दुईवटा छोरी त होइन, त्यसले सबै आफ्नै कहानी बताइरहेको छ क्या, त्यसले आफ्नै कहानी, उसको दुईवटा बच्चा छ होइन, दुइटै बच्चा अरू अरू श्रीमानबाट जन्माएको छ उसले होइन, त्यसले आफ्नै कहानी बताइरहेको छ क्या, जुन त्यसले त्यो आफू हो नि त्यही कुराहरू त्यसले बताइरहेको छ कि।
ए
तर ठिक छ, ल ल तपाईँहरूलाई नि फलो गरेँ सबैले,
अँ, मेरो त 82 जना पुग्यो।
छोरी मैले पाएको अरे। मलाई
पुरै छोरी पाएको रे, पुरै
मलाई अरू केही हाँसो लाग्दैन त्यो
उसले
यत्रो पेट थियो
शर्मिलाले
भन्यो भन्दा
रे,
छोरी
कहाँ हुन्छ त नि।
त्यसले तपाईँलाई उसले देखायो अरे।
पाएको भन्दा पो हाँसो उठिरहेको थियो त, कस्तो नचाहिने नचाहिने बोले होला शर्मिलाको छोरी।
भिडियो छ अरे त उसँग तपाईँको, यत्रो पेट भएको भिडियो छ त भनिरहेको छ त।
त्यो भएको जे पनि अहिले पनि छ त मेरो पेटमा, यहाँ मेरो 5 महिनाको बच्चा छ अहिले पेटमा,
त्यही त।
यस्तै नहुने नहुने बोल्छिस् त अनि त्यही भएर त्यो हुने कुरा बोल्दिने, बच्चा अझ पनि पेटा छ भन्छ ल हेर्नु।
यहाँ छ कि यत्रो ठुलो, त्यो बुक्सीले त्यसले जे पनि भन्छ त्यो बुक्सीले।
त्यो आफू जस्तो सोचेर नि उहाँ त्यो बिचरा त्यो बोयफ्रेन्डको बच्चा भुँडी बोकेर बच्चा फालेर उहाँ भोलि बुढा जहिले केस लाउँछु भनेर कस्तो गर्ने मान्छे साला खात।